कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णालीमा भ्रष्टाचार मौलाएको भन्दै मिडियालाई त्यसको निगरानी गर्न आग्रह गर्नुभएको छ। सोमबार मुख्य मन्त्रालयमै आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले कर्णालीमा विकासका लागि बजेट पर्याप्त भए तापनि भ्रष्टाचार मौल्याउँदा त्यसको सदुपयोग हुन नसकेको बताउनुभयो। अहिले पनि नागरिकमा गलत संस्कारको विकास भएको भन्दै मुख्यमन्त्री शाहीले त्यो संस्कारको अन्त्य गर्नु आजको प्रमुख चुनौती रहेको उल्लेख गर्नुभयो।
अहिले पनि विकासका लागि बजेट थोरै हो भने धेरै यो कर्णाली प्रदेशमा आएको भने गैर सरकारी संघ संस्थाको बजेट, नेपाल सरकारको बजेट हेर्ने हो भने त प्रत्येक घर घरमा पिच रोड पुगिसक्नु पर्ने हो। पैसा त त्यति आएको तर छैन। अब यो सबै करप्सनको कारणले गर्दा करप्सनलाई कन्ट्रोल गर्नु छ, धेरै समस्या छ। यो समाजमा रहेका विकृतिहरूको चाहिँ अन्त्य गर्ने र नयाँ संस्कृति, नयाँ संस्कारको विकास गर्ने।
समाज नकारात्मक दिशातिर हिँडिरहेको भन्दै मुख्यमन्त्री शाहीले समाजलाई सकारात्मक सन्देश प्रवाह गर्ने गरी पत्रकारहरूलाई कलम चलाउन आग्रह समेत गर्नुभयो। उहाँले पत्रकारहरूले लेखेका समाचार पढ्ने पाठकको जीवनमा परिवर्तन आउने खालका सामग्री सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभयो।
अझै पत्रकारहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले मैले भन्छु, धेरैपल्ट मैले आग्रह, तपाईँले चलाउने कलमले समाजमा पोजिटिभ इन्भाइरोमेन्ट दिनुपर्छ, भाइब्रेसन पोजिटिभ चाहिँ दिनुपर्छ। तपाईँको पढ्ने न्युजले मान्छेको जीवनमा केही सुधार आउनु पर्यो, केही चेन्ज ल्याउनु पर्यो। यो प्रकारको भूमिका तपाईँहरूले मिसनको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले फेरि भौगोलिक हिसाबले अति विकट चाहिँ छ, फेरि त्यो भौगोलिक जटिलताहरू पनि छ। यसका लागि हामीले पत्रकारका लागि, सञ्चार क्षेत्रका लागि कर्णाली प्रदेश सरकारले के गर्नुपर्छ, के गरिदिनुपर्छ, यो सबै कुराहरूमा हामी एकदम बढी जिम्मेवार चाहिँ छौँ। त्यही भएर हामीले पत्रकारको बिमाको कुरा चाहिँ उठाएका चाहिँ छौँ। भोलि पत्रकारको चाहिँ अब भोलि पारिश्रमिकका कुरा चाहिँ होला।
कर्णालीको समग्र विकासका लागि सम्पूर्ण कर्णालीवासी एक हुनुपर्ने बेला आएको भन्दै मुख्यमन्त्री शाहीले हरेक कामको आलोचना मात्र नभई राम्रो काममा साथ दिन समेत कर्णालीवासीलाई आग्रह गर्नुभयो। प्रदेश समृद्धिमा हातेमालो गर्न प्रदेशवासीलाई आह्वान गर्नुभयो।